सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र यो देश नेपाल, यो तपाईँ हाम्रो देश नेपालको परिस्थितिको बारेमा केही बोलौँ जस्तो लागेर उपस्थित भइरहेको छु र हजुरहरूलाई पनि बोल्नु मन लाग्दो। र संसारको देशले आज नजिकबाट निहालिरहेछ हाम्रो देश नेपाललाई। तपाईँ हामीले बरु हाम्रो देश नेपाललाई नजिकबाट निहालेको छैन होइन, तर भने बाहिर अन्तर्राष्ट्रिय देशहरूले चाहिँ नजिकबाट धेरै निहालिरहेको छ। यो देशको गतिविधि, यहाँको समाज, यहाँको जनता, यहाँको नेताहरूको गतिविधि कस्तो खालको छ भनेर सबैलाई छर्लङ्गै त्यो ऐना जस्तो छर्लङ्गै देखिरहेको छ र हेरिरहेको छ। तर नि आफ्नो अनुहारमा तपाईँको अलिक कालो फोहोर लाग्दा पनि नलजाउने, लाज नलाग्ने कि त्यो खालको मानिसहरू धेरै यो नेपालभित्र भएको कारणले गर्दाखेरि। तर नि यो लाज घिनको कुरा त गर्नु नहुने हो। लाज घिन भनेको त यो वास्तवमा भने केही पनि होइन, तर कम्तीमा पनि अलिकति सक चाहिँ लाग्नुपर्ने हो कि, त सक पनि नलाग्ने कि संसारको मानिसहरूले आज नजिकबाट निहालिरहेछ कि हाम्रो देशको समाज र जनताहरूको स्थिति कस्तो छ तब हामीले भोग्दै सहँदै पेलिँदै आइरहेको अवस्था हो। र आज यो देश नेपालमा रोजगारको व्यवस्था छैन। रोजगार आफ्नो देश नेपालभित्र आफ्नो भूगोलभित्र बसेर पनि हामीले रोजगार नपाउनु पर्ने, अर्काको देशमा गएर हामीले काम गर्नुपर्ने अवस्था यहाँ आइरहेको छ। र त्यसले गर्दाखेरि यो किन यस्तो भइरहेछ भन्ने खालको चासोको विषय तपाईँ हामी हुनुपर्छ होइन। र नेता यो देश नेपालमा आवश्यक छ कि छैन भन्ने कुरो चासोको विषय पनि हो। यदि नेताको आवश्यक छ भने यो देशमा नेताले गर्ने कामहरू के के हो, जनतालाई के दिनुपर्ने, समाजलाई के दिनुपर्ने, नेताहरूको जिम्मेवारी के हो, के नेताले कहिले अभिव्यक्त गरेर त्यो जिम्मेवारी पुरा गरेको छ त? तपाईँ हामीले देखेछ छैन। कि अन्तर्राष्ट्रिय देशमा तपाईँको त्यहाँको नेताले नेतृत्व गरिसकेपछि, नेता भइसकेपछि जनता र समाजलाई दिनुपर्ने उनीहरूको जिम्मेवारी दिइरहेको छ र त्यो देशको जनता र समाजलाई रोजगार दिइरहेको अवस्था देखिन्छ भने हाम्रो देश नेपालको नेताहरूले नेता मात्रै हुने तर जनताहरूलाई को आवश्यकता परिपूर्ति गर्न नसक्ने, जनताहरूलाई नकारात्मक के अरे भ्रमबाजी भाषण गरेर जनताहरूको दिमाग खराब गर्ने, जनताहरूलाई उल्लु बनाउने कामभन्दा अरू केही देखिँदैन। मैले देखेको, तपाईँहरूले त्यही देख्नुभयो होला। र संसारको के अरे मानिसहरूले पनि यसरी हेरिरहेको छ, नेपालको नेताहरूले नेपाली जनतालाई उल्लु बनाउँछ, नकारात्मक के अरे भ्रम प्रचारबाजी भाषणहरू गर्ने अनि ताली बजाउन लाउने अनि त्यतिकै के अरे भ्रम पारेर दिमाग खराब गरेर जनताहरूको दिमाग खराब गर्ने नेता कहाँ छ भन्दाखेरि संसारको मान्छेले हेरिरहेको छ, नेपालको नेताहरूले जनताहरूको दिमाग खराब गर्ने खालको नेताहरू छ भनेर तपाईँको संसारको मान्छेहरूले अध्ययन र अवलोकन गरिरहेको छ। कि हाम्रो देश नेपालभित्र उद्योगहरू खोल्नु पर्दैन? संसारको देशमा उद्योगहरू खोलिरहेछ नेताहरूले, त्यहाँको जनतालाई सुख र समृद्धि दिइरहेछ भने हाम्रो देश नेपालमा चाहिँ हाम्रो नेताहरूले उद्योगहरू खोलेर हाम्रो जनता र समाजलाई रोजगार दिनु पर्दैन, कृषि उत्पादन गर्नु पर्दैन? कि यो गफै मात्रै गर्ने हो? जनतालाई के दिने त नि? यही मात्रै गफ मात्रै दिने है यो नेताहरूले। हामीले बुझेको है र संसारले बुझेको, नेपालको नेताहरूले जनतालाई के दिन्छ त? गफ मात्रै दिन्छ, तर अरू केही दिँदैन। रोजगारको लागि भने चाहिँ विदेश बेचिदिन्छ, विदेश बेचेर विदेशमा गएर कमाउनु पर्ने, कति मर्ने हो कति बाँचेर आउँछ त्यो ठेगान छैन। त्यसले गर्दाखेरि बुझ्नु पर्ने बेला भएको छ तपाईँ हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले। र यो नेताहरूले गफ मात्रै, ल तपाईँको यसो नेताको त कामै छैन, काम छ त? संसारको मानिसले भनेको छ नेपालको नेता कामै छैन, के दिएछ जनतालाई? केही दिएछ? दिएको छैन। त्यसले गर्दाखेरि तपाईँ हामी अब अलिकति सोचिनुपर्छ र तपाईँ हामी अब विचार गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र नेपालको नेताहरूले केही दिएको छैन, केही दिनेवाला पनि छैन र गफ दिन्छ तर रोजगार दिँदैन। यो देशमा उत्पादन गर्नु भन्ने खालको कुरो पनि राख्दैन। यो जनताहरूलाई कसरी कङ्गाल बनाएर पिल्छेर चाहिँ भोक भोगे बनाउने भन्ने उनीहरूको उद्देश्य र चाहना र उद्देश्य भएको कारणले गर्दाखेरि नेपाली जनताले केही पाउँदैन र आशा र अपेक्षा पनि नराख्नु नेताबाट। नेताले केही दिनेवाला छैन। यो नेताहरू पनि है नेपालको नेताको काम छैन, जनतालाई केही सुख र सुविधा दिँदैन, नेताको के काम हो त? त्यसले गर्दाखेरि तपाईँले बुझ्नु पर्ने आवश्यक देख्छु र यति भन्दै तपाईँहरूबाट अहिले म बिदा हुन चाहेँ। हस्त, धन्यवाद।